र एकचोटि 64 को अनुभव दोहोर्याइयो भने अब माओवादी 64 जस्तो विभाजित हुने छैन। विभाजितहरू पनि छिटै सबै एकताबद्ध हुँदैछौँ, हामी एक हुनेछौँ र हामी देशलाई एउटा नयाँ युगतिर, विकासको युगतिर, शान्ति र स्थिरताको युगतिर लानेछौँ। देशका दलालहरूलाई, यो देशका बिचौलिया तस्करहरूलाई, भूमाफियाहरूलाई यो कुरा सही भएन। र यो गठबन्धन जो नयाँ बन्यो, तपाईहरुलाई थाहा छ कसको घरमा बन्यो, कसले सक्रियता लियो, यो सबै तपाईहरुले बुझ्नु भएकै छ। हामीले प्रतिबद्धता व्यक्त गरेका छौँ, हामीले संकल्प गरेका छौँ, हामी फेरि हाम्रै वर्गतिर फर्किन्छौँ, हामी हाम्रै उत्पीडित समुदायसँग फर्किन्छौँ र हामी संविधानमा व्यवस्था भए अनुसार उत्पीडितहरूको निम्ति विशेष स्वायत्त संरक्षित क्षेत्र बनाउनेतिर जान्छौँ। र एकचोटि 64 को अनुभव दोहोर्याइयो भने अब माओवादी 64 जस्तो विभाजित हुने छैन। विभाजितहरू पनि छिटै सबै एकताबद्ध हुँदैछौँ, हामी एक हुनेछौँ र हामी देशलाई एउटा नयाँ युगतिर, विकासको युगतिर, शान्ति र स्थिरताको युगतिर लानेछौँ।
र म के भन्न चाहन्छु भने तपाईहरुका पीडा, तपाईहरुका आक्रोशहरू उचित छन् भन्ने मलाई लाग्छ। र तपाईहरुले पीडा अभिव्यक्त गर्ने, अलिअलि आवेगको साथ बोल्ने, आक्रोशित हुने पनि ठाउँ चाहिँ तपाईहरुलाई छ। कारण तपाईहरुले यसो किन गर्नुभयो होला भन्ने चाहिँ मलाई लाग्दैन र लागेको पनि छैन। मैले राष्ट्रिय मानवाधिकार आयोगलाई विशेष धन्यवाद भन्न चाहन्छु। यो स्तरको र यो रूपको अन्तरसंवाद कार्यक्रमको आयोजना गरेर यो समस्यालाई स्थायी रूपमा समाधान गर्ने वातावरण र त्यसको निम्ति गरिएको पहलको निम्ति हृदयदेखि म धन्यवाद भन्न चाहन्छु। यो हाम्रो समस्या हो, यो नेपालीहरूको समस्या हो र नेपालकै सबै संस्थाहरू, पार्टीहरू, नागरिक समाज, सबै हाम्रा वैधानिक संस्थाहरू मिलेर नै यसलाई समाधान गर्नुपर्ने हुन्छ। यो समस्यामा अन्तर्राष्ट्रिय समुदाय पनि कुनै न कुनै रूपले शान्ति प्रक्रियाको सुरुवातदेखि अहिलेसम्म जोडिएको छ। उनीहरूका पनि आफ्ना केही उचित कन्सर्नहरू छन्, त्यसलाई पनि हामीले सुरुदेखि नै ध्यान दिँदै आएका छौँ, महत्त्व दिँदै आएका छौँ र एउटा अन्तर्राष्ट्रिय स्तरको समझदारी बनाउने र सङ्क्रमणकालीन न्याय सम्बन्धी अहिलेसम्म मानव जातिले विकास गरेका, अहिलेसम्म न्यायिक क्षेत्रमा विकास भएका मूल्य मान्यता र आदर्शहरूलाई पनि महत्त्वपूर्ण आधारको रूपमा लिएर नेपालबाट एउटा नयाँ सन्देश दिने, समस्या समाधानको एउटा नयाँ विधि प्रक्रिया चाहिँ प्रस्तुत गर्ने हाम्रो कोसिस रहँदै आएको छ। पक्कै पनि यो ढिलो भयो भन्ने कुरा सही हो, ढिलो भएकै छ। जति बेला हामीले विस्तृत शान्ति सम्झौतामा हस्ताक्षर गर्दै थियौँ त्यति बेला हामी पीडितहरू सबैलाई, चाहे सत्यनिरूपणसँग सम्बन्धित कुरा होस् या बेपत्ता योद्धाका परिवारसँग सम्बन्धित कुरा होस्, हामीले समय नै तोकेर केही महिनाभित्र सबभन्दा पहिलो प्राथमिकता हामीले यसैलाई दिएका थियौँ र हामीले 6 महिनाभित्र यसलाई एउटा निर्क्योलमा पुर्याउने गरी कामको थालनी गर्ने प्रतिबद्धता पनि व्यक्त गरेका थियौँ। त्यसकारण अहिले 13 वर्ष हुन लाग्दा पनि यो सबै समस्याको समाधान नहुनु सबैको निम्ति पीडाको विषय हो। तपाईहरू प्रत्यक्ष रूपले युद्धरत दुवै पक्षका पीडितहरूले पीडा महसुस गर्नु, चिन्ता व्यक्त गर्नु, आक्रोश व्यक्त गर्नु जति उचित छ, हामी राजनीतिक नेतृत्वकर्ताहरूले यो समस्या समाधानमा यति ढिलाइ भएकोमा त्यति नै पीडाको महसुस हामीले पनि गर्दै आएका छौँ। म साथीहरूलाई अरू धेरै लामो व्याख्या त अहिले गर्न चाहन्न। हामीले त्यति बेला विस्तृत शान्ति सम्झौतामा हस्ताक्षर गर्दै गर्दा अन्तरिम संविधान एउटा सर्वसम्मत रूपले संविधान ड्राफ्ट गर्दै गर्दा हामीले 2 वर्षभित्र संविधान सभाको निर्वाचन गर्ने र संविधान सभाबाट संविधान बनाइसक्ने लिखित प्रतिबद्धता पनि हामीले गरेका थियौँ। तपाईँ हामी सबैलाई थाहा छ, 2 वर्षमा त हामीले सकेनौँ। 2 वर्ष अर्को थपियो संविधान सभाको म्याद, फेरि पनि हामीले सकेनौँ। अर्को चुनाव गर्नुपर्ने नौबत आइलाग्यो, अर्को चुनाव गऱ्यौँ संविधान सभाको, झन्डै अर्को 2 वर्ष लाग्यो र हामीले संविधान बनायौँ, तर धेरै समय लिएर। साथसाथै हामीले यो युद्धरत दुवै पक्षका पीडितहरूलाई न्याय दिने कुरा, सङ्क्रमण न्यायसँग सम्बन्धित कुरालाई पनि समानान्तर ढङ्गले अगाडि बढाउने जमर्को चाहिँ सुरुदेखि नभएको चाहिँ होइन, प्रारम्भदेखि नै यो पक्षलाई पनि साथसाथै लिएर जानुपर्दछ भन्ने कुरा विस्तृत शान्ति सम्झौतामा पनि हस्ताक्षर गर्दा त्यो कुरालाई बडो स्पष्ट शब्दमा उल्लेख गरिएकै छ। अन्तरिम संविधानमा विस्तृत शान्ति सम्झौतालाई संविधानकै एउटा अङ्ग पनि बनाइएकै छ र यो विषयमा सम्बन्धित स्टेक होल्डरहरूसँग कुनै न कुनै रूपमा वार्ता संवादको प्रक्रिया प्रत्यक्ष, परोक्ष, राष्ट्रिय, अन्तर्राष्ट्रिय सबै स्तरमा नचलेको पनि होइन, तर फेरि पनि हामीले सकेनौँ, हामीले सकेका छैनौँ। यसको निम्ति हामी नेतृत्वमा रहनुको नाताले तपाईहरूसँग हामी विनम्रतापूर्वक हामीले नसकेकोमा आत्मालोचित हुनुको कुनै अर्को मैले उपाय देखेको छैन। तर म भन्दैछु, तपाईँ विस्तृत रूपमा भन्यो भने भन्ने आधार मैले भने संविधान पनि 2 वर्षमा बनाउनु भनिएको थियो, सकिएन। यो पनि हामीले तुरुन्तै टुङ्ग्याउने भनिएको थियो, सकिएन। किन सकिएन भन्ने कुराको केही जवाब अघि डाक्टर मिनेन्द्र रिजालले केही दिनुभयो। राजनैतिक पार्टीहरू हिजो युद्धरत रहँदा एक अर्काका विरोधमा जे जस्ता भाषा शैली र व्यवहार प्रयोग भएको थियो त्यसको अवशेष नजानु, एकले अर्कालाई होच्याउन खोज्नु, एकले अर्कालाई अप्ठ्यारोमा पार्न खोज्ने प्रवृत्तिबाट उन्मुक्ति नहुनु। अब को कति भएन भनेर तपाईँहरूले अहिले मलाई भन्नुभयो भने मैले अहिले सबै भन्न त सक्दिनँ, तर हो त्यही हामीले सत्य निरूपण आयोग बनाउँदा या बेपत्ता आयोग बनाउँदा अनि आयोगमा उजुरीहरू प्रस्तुत गर्दा हामी कहीँ न कहीँ अर्को पक्षलाई बढी दोषी देखाउने उद्देश्यद्वारा कतै न कतै प्रेरित थियौँ भन्ने कुरा व्यवहारद्वारा प्रमाणित भयो, जसले गर्दा आयोग मात्रै दोषी भनेर भन्ने ठाउँ छैन। अहिले हामीले आफैले आफ्नो कामको आत्मसमीक्षा गर्दा अहिले राजनीतिक दलका नेताहरू पटक पटक बालुवाटारमा बसेर किन सकिएन त यसलाई टुङ्ग्याउन भनेर समीक्षा गर्दा हामीले भनेका छौँ, त्यसको निम्ति दोषी मुख्यतः आयोग थियो, अदालत थियो या मानवाधिकार आयोग थियो भनियो भने गल्ती हुन्छ। मुख्य दोषी हामी नै हो, पार्टी र राजनीतिक नेतृत्व नै हो। किनकि विस्तृत शान्ति सम्झौता अन्तत राजनीतिक दलहरूको पहलकदमीद्वारा राजनैतिक समझदारीद्वारा अगाडि आएको एउटा ऐतिहासिक राजनैतिक प्रक्रिया हो र यसलाई टुङ्ग्याउने कुरामा पनि मुख्य जवाबदेही राजनीतिक नेतृत्वले र सरकारले नै लिनुपर्ने हुन्छ। सकिएको छैन भने त्यसको जिम्मेवारी पनि राजनीतिक नेतृत्वले नै लिनुपर्छ भन्ने कुरामा यो पटक पहिला कहिलेको भन्दा गएको 12 वर्ष यता, किनकि म हिजो विद्रोहको नेताको हैसियतले, शान्ति सम्झौताको एउटा जीवित हस्ताक्षरकर्ताको हैसियतले र मैले पीडितको समस्या, चाहे त्यो हिजो जनमुक्ति सेनासँग सम्बन्धित या माओवादी आन्दोलनसँग सम्बन्धित सबै पीडितहरू या राज्य पक्षबाट लड्ने सेना पुलिस र तिनका परिवारहरूका पीडा समाधान गर्नको लागि 12 वर्षदेखि लगातार लागिरहेको एउटा नेतृत्वमा भएको व्यक्तिको हैसियतले मैले यो पटक के देखेको छु भने परिस्थिति नितान्त भिन्न भएको छ। 12 वर्षपछि 13 वर्ष लाग्दै जाँदा नेताहरू सबैमा राजनीतिक दल, अहिले त हामी 3टा दल थियौँ हिजो, जति बेला हामीले ऐन बनायौँ सत्यनिरूपण सम्बन्धी, सङ्क्रमणकालीन न्याय सम्बन्धी वा बेपत्ता सम्बन्धी, त्यति बेलाका ट्रायङ्गुलर त्रिकोणात्मक खालको परिस्थितिबाट हामी अहिले दुईटा पार्टी, सत्ता पक्ष र प्रमुख प्रतिपक्षको रूपमा हामी रूपान्तरित भएका छौँ। यो त एउटा भौतिक पक्ष हो, बाहिरबाट देखिने रूप पक्ष मात्रै हो। सार कुरा के हो भने प्रतिपक्ष पनि सत्ता पक्ष पनि एउटा रियलाइजेसन हिजो हामीले एकले अर्कालाई बढी कमजोरी गरेको देखाउनेद्वारा प्रेरित भएर आयोगलाई सहजीकरण गर्न मद्दत गर्नुको सट्टा हामीले यति धेरै उजुरीहरू चाहिँ प्रस्तुत गर्यौँ कि आयोग नै पजल हुने जस्तो वातावरण हामीले बनायौँ। पहिला रियलाइज लिडरसिपले गर्नुपर्छ भन्ने कुरामा यो पटक पहिलो चाहिँ एउटा कमिटमेन्ट देखिएको छ। म तपाईँ साथीहरूको सबै पीडा सबै खाले यहाँ विभिन्न सङ्घ संस्थाबाट पनि हुनुहुन्छ, विभिन्न हन्डर ठक्कर तपाईँहरूले खानु भएको छ, त्यो हामीलाई थाहा छ। तर म अहिले यो पटक नौलो कुरा के भएको छ भने राजनैतिक नेतृत्व समझदारीबाट वान्स एन्ड फर अल, एक पटक र सदाको निम्ति अब यो समस्या समाधानै गरेर जानुपर्ने हुन्छ भन्ने कुराको कमिटमेन्ट पहिलो पटक गुणात्मक खालको छ। म यसलाई तपाईँहरूको अगाडि नेतृत्वको हैसियतले म गम्भीरतापूर्वक राख्न चाहन्छु। यो कुरालाई तपाईँहरूले गम्भीर रूपमा नोट गर्नुहोला। यो रियालिटी हो, यो यथार्थ हो। यो पटक एकले अर्कालाई होचो देखाउने, एकले अर्कालाई ठुलो कमजोरी गरेको देखाएर उसलाई कुनै न कुनै रूपमा कमजोर पार्ने राजनीतिक रूपले त्यो खेलमा हामी अहिले छैनौँ। यो टुङ्ग्याइएन भने यो सम्पूर्ण राजनीतिक परिवर्तन, यो सम्पूर्ण शान्ति प्रक्रिया, यो सम्पूर्ण हामीले गरेको सङ्घर्षका उपलब्धिहरू धरापमा पर्ने खतरा छ। त्यसकारण त्यसलाई टुङ्गो लगाउने जिम्मेवारी मुख्य रूपमा हाम्रो हो भन्ने कुरामा एउटा नयाँ सोच, नयाँ बुझाइ, नयाँ आत्मसमीक्षा, मनमा नै सबैले आत्मआलोचना भन्न पनि सकिन्छ यसलाई, सबैले कहीँ न कहीँ गल्ती गरियो विगतमा भन्ने महसुस भएको छ र त्यसबाट एउटा विश्वास पैदा भएको छ। म यो भन्न चाहन्छु। र मैले सधैँ भन्दै आएको कुरा के हो भने हिजो माओवादी विद्रोह, माओवादी जनयुद्धको सम्पूर्ण त्यसका राम्रा नराम्रा कुराको जिम्मा मैले लिन्छु र मैले कुनै पनि ठाउँमा गएर त्यहाँ भएका राम्रा कामको या नराम्रा कामको नैतिक र व्यवहारिक राजनैतिक जिम्मेवारी मैले लिन्छु। म मोर्चा छोडेर भाग्दिनँ। म तपाईँहरूको हितमा लड्ने प्रक्रिया छोडेर, जस्तो कैयौँ साथीहरू त कता कता जानुभयो, म भागेको छैन। म तपाईँहरूकै मोर्चामा आफ्नो ढङ्गले डटेर लडी नै राखेको छु र म अन्तिम समयसम्म यो पक्षमा लडिराख्ने प्रतिबद्धता पनि तपाईँहरूसँग व्यक्त गर्न चाहन्छु।